नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको सपना पुरा हुने दिन आएको बताउनु भएको छ। मदन भण्डारीको शव भेटिएको गाजीपुरमा रहेको मदन स्मृति उद्यानमा चुनावी अभियानलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले मदन भण्डारीले देखेको सपना अब पुरा हुने बताउनु भएको हो। वाम गठबन्धनको मुख्य उद्देश्य देशको तीव्र आर्थिक विकास र सुशासन मार्फत समृद्धि हासिल गर्ने भएको बताउँदै उहाँले विकास र राष्ट्रको नेतृत्व गर्नको निम्ति आफ्नो उम्मेदवारी चितवनमा भएको स्पष्ट पार्नुभयो। व्यापार व्यवसाय गरेर जनतालाई पैसाको प्रलोभनमा पार्ने, जनतालाई रैती ठान्ने, भोक रोग र गरिबीमाथि राजनीति गर्दै जनता झुक्क्याउने विरुद्ध खबरदारी गर्न जनसमुदायलाई आग्रह पनि गर्नुभयो। अबको 5 वर्षमा चितवन विकास र सभ्यताको दृष्टिले देशकै नमुना जिल्ला बनाई छाड्ने दृढता व्यक्त गर्दै अध्यक्ष दाहालले विगतमा नभएको काम आफूले योजनाबद्ध ढङ्गले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।